तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आज हामी सबैभन्दा प्रख्यात वचन दुई बाटो बनिएको छ भन्ने त्यस वचनमा आज हामी मनन गर्न जाँदैछौँ। आउनुहोस्, त्यसको लागि हामी पढ्नेछौँ मत्ती 7:13 र 14। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्‍याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्‍याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। परमेश्वरले आफ्ना चुनिएकाहरूलाई आफ्नो पवित्र व्यवस्था दिनुभयो। यो उहाँले मोशा मार्फत दिनुभएको थियो। अनि मोशाले मानिसहरूलाई त्यही सिकाए जुन उनले परमेश्वरबाट पाएका थिए। उनले आफ्नो ती इजरायली प्रजाहरूलाई चिनेका थिए। त्यसैले आफ्नो मृत्यु हुनु अघि मोशाले सबै मानिसहरूलाई बोलाए र उनले उचित निर्देश दिए, जुन हामीले व्यवस्था विवरण 30:15-20 हामी पढ्न सक्छौँ। यसमा लेखिएको छ, हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा, विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँग लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। सर्वशक्तिमान परमेश्वरले आफ्नो सृष्टिमाथि पूर्ण अधिकार राख्नुहुन्छ र त्यही परमेश्वरले आफ्नो कामहरूद्वारा उहाँका मानिसहरूको अगाडि आफ्नो महिमा देखाउनुहुन्छ। परमेश्वरले मानिसलाई उसको जीवनशैली रोज्ने स्वतन्त्रता दिनुभएको छ। कुनै पनि मानिसले बलद्वारा वा डरसित परमेश्वरलाई पछ्याएको परमेश्वर चाहनुहुन्न। हामी पुरानो नियममा हेर्ने हो भने परमेश्वरले इजरायल देशलाई मिश्र र यसको दासत्वबाट छुटकारा दिनुभयो र तिनीहरू सबैले आफ्नो जीवनमा परमेश्वरको भलाइलाई अनुभव गरेका छन्। र जब तिनीहरू त्यहाँबाट बाहिर आए, अब तिनीहरूले निर्णय गर्नुपर्ने थियो कि तिनीहरूले अब आफ्नो जीवनमा असल कुराहरू रोज्ने हो वा दुष्टता रोज्ने हो। यदि तिनीहरू चाहन्छन् भने तिनीहरूले परमेश्वरको मार्गहरू रोज्न सक्छन् जसले तिनीहरूलाई जीवनमा डोर्याउनेछ, वा तिनीहरूले दुष्टता रोज्न सक्छन्, व्यवस्थाको अनाज्ञाकारिता जसले मृत्युको नेतृत्वमा तिनीहरूलाई लैजानेछ। त्यसरी नै जसरी पुरानो नियममा परमेश्वरले सिकाउनु भयो, नयाँ नियममा पनि प्रभु येशूले त्यही मानिसका सन्तानहरूलाई स्वर्गको सत्य बताउँदै हुनुहुन्छ। अब किनकि तिनीहरूसँग व्यवस्था छ, तिनीहरूले स्वर्ग कति उच्च छ र स्वर्गले कस्तो व्यक्ति खोजिरहेको छ भन्ने कुरा जान्दछन् र यो अब तिनीहरूको अगाडि छ कि तिनीहरूले असल कुरा रोज्ने हो वा खराबी रोज्ने हो। किनकि उनीहरूलाई अब स्वर्गको मापदण्ड थाहा भएकोले उनीहरूले आफूले चाहेको काम गर्नको लागि उनीहरूलाई कुनै बाधा र रोकावट छैन। तिनीहरूलाई थाहा छ कि परमेश्वरसँग हिँड्दा समस्याहरू आउनेछन् भनेर। परमेश्वर चाहनुहुन्छ कि तिनीहरूले यो बुझेका हुन् कि परमेश्वरसँग हिँड्दा समस्याहरू जीवनमा आउनेछन्, तर जसले परमेश्वरलाई साँच्चै नै प्रेम गरेका छन् र परमेश्वरलाई चिन्दछन् तिनीहरूले मात्र परमेश्वरको मार्गलाई चुन्नेछन्। फेरि पनि पुरानो नियममा यदि तिनीहरूले परमेश्वरको व्यवस्थालाई पालन गर्छन् भने तिनीहरूलाई आशिषको प्रतिज्ञा गरिएको थियो। तर नयाँ नियममा जसले परमेश्वरलाई प्रेम गर्छ र परमेश्वरको मार्गमा हिँड्ने इच्छा राख्छ, उसलाई थाहा हुनुपर्छ कि उसको जीवनमा समस्या, उतार चढावहरू र रोग बिरामीहरू आइ नै रहनेछन्। तर जसले साँच्ची नै परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रह क्रुसको फेदमा चाखेको छ, त्यस व्यक्तिले परमेश्वरको मार्गलाई चुन्दाखेरि आफ्नो इच्छालाई कहिल्यै अगाडि राख्ने छैन र जीवनमा जस्तोसुकै परिस्थिति आए पनि परमेश्वरकै पछि लाग्नेछ। प्रिय श्रोताहरू, परमेश्वरले तपाईलाई कहिले पनि जोड जबरजस्ती गर्नुहुने छैन। यो हामीले नै हो कि हामीले कुन बाटो चुन्ने हो भन्ने निर्णय हाम्रो हातमा छ। त्यसै कारण आजको दिन हामी कुन बाटो हिँड्न चाहन्छौँ भनेर निर्णय गर्नु अघि म चाहन्छु कि तपाईँ परमेश्वरको प्रेममा ध्यान केन्द्रित गर्नुभएको होस्, जो उहाँले क्रुसमा हाम्रो निम्ति देखाउनु भएको थियो। ध्यान दिनुहोस् कि परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनअनुसार हामी हिँड्छौँ भने यसले हामीलाई कहाँ लिएर जान्छ। धेरै पटक हाम्रो जीवनमा दुःख र समस्याहरू आउँदा हामी निर्णय गर्नको लागि डराउँछौँ, तर परमेश्वरको पवित्र आत्माले हामीलाई हाम्रो यस जीवनमा हाम्रो लक्ष्यसम्म पुग्नको लागि हामीलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस्, आजको वचनलाई यति नै राख्दै हामी प्रार्थना गरौँ, पवित्र आत्मासँग बिन्ती गरौँ। जब हाम्रो जीवनमा पनि हाम्रो जीवनमा दुई कुराहरू आउँछन्, दुई बाटोहरू आउँछन्, आफ्नो इच्छा पछ्याउने वा दुःख सहेर पनि परमेश्वरको बाटोमा हिँड्ने, किनकि त्यसले मात्र जीवनमा पुर्याउँछ। हामी यस वचनलाई भोलि पनि हेर्नेछौँ। आउनुहोस्, आजको लागि हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ, जसरी हामीले व्यवस्थाको पुस्तकमा पढेका छौँ, वचन पालन गर्ने हो भने तपाईँको आशिष र कृपा हाम्रो जीवनमा बनिरहन्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँले सत्यको लागि आफ्नो ज्यान समेत दिनुभयो र त्यही मृत्युबाट र बौरी उठाइबाट हामीले जीवन पाएका छौँ। प्रभु, हामीलाई पनि सत्यको लागि खडा रहन, जुनसुकै किमत हामीले किन तिर्न नपरोस्, खडा रहनको लागि हाम्रो विश्वासलाई बनाउनुहोस्, हाम्रो विश्वासलाई बढाउनुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै यी अन्त्यका दिनहरूमा आफ्नो उद्धारलाई जोगाइराख्न प्रभु तपाईँ सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँलाई दिँदै प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, यी अन्त्यका दिनहरूमा जब समय धेरै छोटो छ, शैतानले पुरै जोर गरिरहेको छ, हामी आफ्नो विश्वासलाई जोगाइराखौँ। हामीले वचनबाट बुझ्दैछौँ, हामीले सही निर्णय गर्नको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।